नमस्कार।
नमस्कार,
विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। विपदका कुरामा हामी विशेष गरेर विपदका पूर्व तयारीको बारेमा, पालिकाहरूले गरेका विपदको पूर्व तयारी लगायतका पाटोमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख एवं पालिका स्तरीय विपद व्यवस्थापन समितिका संयोजक कृष्णराज पण्डित। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
अब विपद बाजा बजाएर आउँदैन, अकस्मात आउँछ हैन, मानवीय भौतिक क्षति हुन्छ, त्यसको पूर्व तयारीमा जुट्नु नै एउटा उपलब्धि हो जस्तो लाग्छ हैन। के के तयारी गरिरहेछ शुक्ला गण्डकी नगरपालिकाले?
हामीले विशेष गरेर विपद अब बर्खा सुरु भएको छ, विपद अब भवितव्य हो, अब तयारीका साथ आउँदैन। त्यसकारण हामीले अहिले विपदलाई सम्भावित हिसाब हेरेर हामीले जस्तै दमकलहरूदेखि लिएर अरू विपदजन्य सामग्रीहरू तत्काल विपद भएको ठाउँमा पुग्न पर्ने र त्यहाँ तत्काल उद्धारका सामग्रीहरूसहित हामीले व्यवस्थापन गरेका छौँ। सँगसँगै नगर प्रहरीहरूलाई केही तालिमहरू पनि दिलाएका छौँ, जसले तत्कालको पहिलो रूपमा चाहिँ विपद परिहाल्यो भने के गर्ने, कस्ता खालका विधिहरू अपनाउने, कहिलेकाहीँ आफू विपदमा परेका मान्छेलाई जोगाउन जाँदा आफू पनि विपदमा पर्न सकिन्छ, ती कुराहरूलाई चाहिँ यस्तो गरेर गर्नुपर्छ भनेर ती खालका तालिमहरू हामीले दिलाएका छौँ। त्यस्तै नजिकका प्रहरीहरू अब आर्मी नेपाली सेनाहरूसँग पनि सहकार्य गरेर नम्बरहरू लिएर उहाँहरूसँग पनि सहकार्य गरेर विपद स्थानीय तह अन्तर्गत विपद समितिको छलफल गरेका छौँ। भइपरि आउँदा केही पर्छ कि भनेर हामीले तत्काल राहतको रूपमा केही आर्थिक को जो पनि हामीले गरेर एउटा विपद कोष बनाएका छौँ र राजनीतिक दलका सबै साथीहरूसँग सरसल्लाह गरेर चाहिँ विपदलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सकेसम्म विपद नै नपर्ने खालको वातावरण चाहिँ मानवीय विपद हुन्छ, त्यो मानवीय विपदहरू विकासले ल्याएका विपदहरूलाई चाहिँ तिनलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, चाहे त्यो सडक विस्तार गर्दा होस्, चाहे अन्य अब भवन निर्माण गर्दा होस्, जस्तै जोखिममा जस्तो भिर पहिरोमै जाने ठाउँमा भवनहरू बनाएर पनि विपद परेका छन्, त्यो भएर तीलाई पनि कसरी कन्ट्रोल गर्न सकिन्छ, ती कुराहरू पनि हामीले सोचेर छलफल गरेर चाहिँ आपसी कार्यपालिकाको बैठकमा राखेर विपद समितिको बैठक बसेर हामीले सकेसम्म नागरिकहरूलाई जोखिमबाट कसरी कम गराउन सकिन्छ, उच्च जोखिमबाट कसरी न्यून जोखिममा झार्न सकिन्छ भनेका छौँ। अर्को विपद सम्भावित हुने ठाउँहरू अब नदी नालाका खोलाका किनारहरू छन्, ती किनारका बस्तीहरू अस्थायी बस्तीहरूलाई हामीले कसरी हटाउन सकिन्छ। गत वर्षै हामी शुक्ला गण्डकी वडा नम्बर 4 को पुल्चोकको बस्ती जोखिममा पर्यो, धन्नै राति जीवजनकै क्षति भएन, धन्न मानवीय क्षति भएन, हामीले जोगायौँ। यस वर्ष पनि त्यहाँ अहिले फेरि बिचमा पोहोरै हामीले केही राहत दिएर क्षतिपूर्ति दिएर पनि हामीले ती बस्तीलाई विस्थापित गरेका छौँ। फेरि पनि अब आर्थिक अवस्थाको कारणले, विविध चेतनाको कमी कमजोरीका कारणले, बाध्यता मजबुरीका कारणले कहिलेकाहीँ अहिले पनि त्यहाँ बसेछन् भन्ने थाहा पाएको छौँ। हामीले नगर प्रहरीलाई गएर ती बस्तीहरू अब बाढी आउने सम्भावना छ, खाली गर्नु पर्यो भनेका छौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ।
हजुर, अब यो करिब करिब 100 दिन असार, साउन र भदौ भनेको बाढी पहिरोकै जोखिम हो। हाम्रो बीच भागबाट सेती नदी बगिराखेको छ हैन, यसले क्षति पुर्याउँछ। सँगसँगै अरू समयमा पनि बाढी पहिरो बाहेक प्राकृतिक विपद हुने भयो हैन, आगलागीका घटनाहरू हुने भए विभिन्न कारणले गर्दाखेरि अरू हुन्छ। जस्तो हामी कहाँ दमकल पनि आइपुगेको छ हैन, दमकललाई पनि अब व्यवस्थापन त्यसलाई प्रभावकारी रूपमा चाहिँ प्रयोग गर्नको निम्ति के के प्रयासहरू भइरहेछ?
हामी कहाँ दमकल सूर्य नेपालको सहयोगमा हामीलाई दमकल प्राप्त भएको छ। हामीले त्यो दमकल प्राप्त गरिसकेपछि चाहे त्यो गौशालामा होस्, थुप्रै यहाँ घटेका घटनाहरूमा हामी तत्काल उद्धारमा पुगेका छौँ। हामीले नगर प्रहरीलाई ट्रेनिङ दिएर दमकल नै चलाउने लाइसेन्स भएको नगर प्रहरीलाई 24 घन्टा सेवा सुविधा दिएर यहीँ राखेका छौँ। अहिले थप नगर प्रहरीहरू 2-3 जनाहरू थपेर सकेसम्म अझै यी सबै कुराको सिप भएका प्रहरीहरूलाई चाहिँ हामीले भर्ना गर्ने, निष्पक्ष रूपमा भर्ना गरेर चाहिँ अझै दमकललाई व्यवस्थित गराउने कुरामा हामी अगाडि बढेका छौँ भने हामीले भन्ने गरेका छौँ। हामीले यहाँभित्र पनि आन्तरिक कहिलेकाहीँ मर्मतका कुरा हुन्छन्, खर्चका कुरा हुन्छन्। हामी चढ्ने गाडी बरु मर्मत 4 दिनपछि गर्नुहोस्, तर तत्कालै चाहिने एम्बुलेन्स दमकलहरूको मर्मत चाहिँ कुनै पनि बेला हुन अपडेटमा राख्नुहोस्, कुनै पनि बेला यो सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। बरु हामी चढ्ने गाडी रोकिएर 2-4 दिन रोकिएर केही हुन्न भनेर त्यो सहित निर्देशन दिएका छौँ भने अन्य कुराहरूमा हामीले गाडी चलाउने कुरामा पानीदेखि लिएर पानीको ट्याङ्कीदेखि दमकललाई चाहिने चिजहरूदेखि लिएर सबै व्यवस्थापन गरेर हामी तम तयारी अवस्थामा राखेका छौँ।
पूर्व तयारीको कुरा भयो। अब विपद भइरहँदाखेरि र विपद पछिका कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछन्। अघि यहाँले भन्नुभयो कहीँ दुर्घटना भयो या बाढी पहिरो आयो, त्यसलाई चाहिँ हैन उद्धारको कार्यहरूको लागि पनि तयारी रहनु पर्यो, सँगै एम्बुलेन्सको तयारीको पनि उत्तिकै रहनु भयो, प्राथमिक उपचारको कुराहरू हुन्छ। यी पाटोमा हाम्रा आधारभूत स्वास्थ्य होइन चौकीहरूदेखि लिएर अस्पतालहरू र जनशक्तिहरूको उनीहरूको चाहिँ टिम कस्तो छ?
हामीले स्वास्थ्य क्षेत्रमा पनि हामीले स्वास्थ्य शाखा प्रमुखलाई तपाईँहरू तयार रहनुहोस्, कहिलेकाहीँ रातिमा पनि आउनुपर्ने हुन्छ भनेर शुक्लागण्डकीको यो दुलेगौँडा हेल्थ पोस्टको त 24 घन्टे सेवालाई हामीले तयारी रहन पनि निर्देशन दिएका छौँ। त्यस्तै साँखेको हाम्रो नगर अस्पताललाई पनि हामीले त्यसरी गर्छौँ। नजिकै जीपी कोइराला छ, त्यो त आफ्नो छँदैछ। हामीले हाम्रो क्षेत्रबाट जनतालाई अधिकतम सेवा सुविधा पुर्याउने कुरामा, विपदबाट पर्ने समस्यालाई न्यूनीकरण गर्ने कुरामा चाहिँ हामी तयार भएर बसेका छौँ भने अर्को कुरा आर्थिक रूपमा पनि अहिले हामीले अलिकति केही खुकुलो बनाएका छौँ। हिजो अस्ति अप्ठ्यारो पर्दा विपद परेकालाई कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने तत्काल केही राहत दिनु पऱ्यो भने, तत्काल केही औषध उपचार गर्नु पऱ्यो, तत्काल खर्च गर्नुपर्ने कुराहरू भने अब अलिकति न्यून थियो भने अहिले अलिकति बढाएर हामीले 50,000सम्म अवस्था हेरेर त्यहाँको के छ त्यो व्यक्तिको आय आर्जनदेखि लिएर त्यो अवस्था हेरेर 50,000सम्म चाहिँ सोझै खर्च गर्न पाउने अधिकार पनि अहिले नगर प्रमुखलाई विपद समितिको संयोजकको हिसाबले चाहिँ प्राप्त भएको छ। सबै कार्यपालिका सदस्यहरूले आवश्यक पऱ्यो भने चाहे छाना उडाउ, घर उडाएको बेला होस्, चाहे गोठ उडाओस्, गाउँमा विपन्न परिवारको गोठ उडाउँछ, छाना उडाउँछ, जो सम्पन्न मान्छे सहर बस्छ, विपन्न परिवार गाउँमा बस्छ, तिनका छाना उडाएका पनि त्यसलाई मूल्याङ्कन, त्यसलाई गर, इस्टिमेट गर, दुनियाँदारी गर भनेर त लामो गर्दा विपन्न शिक्षा अलिक कमजोर छ, आय आर्जन भाडा कम हुन्छ, पटक पटक नगरपालिका आउनुपर्छ। यो समस्याबाट समाधान गर्नलाई हामीले मूल्याङ्कनको आधारमा, बिल र मूल्याङ्कनको आधारमा पनि हामीले विपदमा परेकाहरूले चाहिँ राहत पाउनु भनेर त्यो खालको नीति सहित अगाडि बढाएका छौँ भने अन्य कुरालाई सुसूचित गराउने वडाध्यक्षहरूलाई हामीले सबैलाई सम्भावित विपद घटना घट्ने, पहिरो झर्ने खालका शङ्का लागेका ठाउँहरूको खाली गराउने, समयमै हामीलाई जानकारी गराउने र हामी तत्काल राहत लिएर आउने खालको वातावरण निर्माण गर्ने कुरामा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर हामीले सबै जनप्रतिनिधिलाई हामीले बैठकमा राखेर कुरा अगाडि बढाएका छौँ।
यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, कहीँ विपद भयो, घरबार विहीन भए भने खानाको लागि चामल हुँदैन होइन, भाँडा बर्तन हुँदैन, निजी संस्थाहरू गएर त्यहाँ ह्यान्डओभर गरिहाल्छन्, तर सरकारी संस्थाहरू भनौँ न जसले सपोर्ट गर्नुपर्ने हो तल्लो तहको सरकारले चाहिँ हामी चाहिँ होइन कागजी प्रक्रिया नियम कानुन छन् हाम्रा भनेर चाहिँ हामी पछि परिन्छ। त्यो तत्काल भनौँ न उनीहरूलाई चाहिएका अति आवश्यक कुराहरू होइन, पालका कुरा होलान्, भाँडा बर्तन खानेकुराहरू चाहिँ नगरले त्यो या त्यो सपोर्ट गर्न सक्छ तत्कालै?
अहिले हामीले तत्काल सपोर्ट गर्न सक्ने खालको वातावरण निर्माण गरेका छौँ। हामीले तत्कालै केही तत्कालै चाहिने पालहरूदेखि लिएर अन्य भाँडाकुँडा खाने रासनको लागि केही पेस्कीको रूपमा राख्नुहोस्, तपाईँहरू अब जति बेला पनि तयारी हुनुहोस् भनेर हामीले सम्बन्धित कार्यालयका कर्मचारीलाई हामीले निर्देशन दिइसकेका छौँ। मलाई लाग्छ त्यो अवस्था नआउला, सकेसम्म विपद अवस्थै नआओस् भन्ने पक्षमा छौँ।
अर्को ग्रामीण भेगमा रहेका सडकहरू जो चालकले आफ्नो मनोमानी तरिकाले होइन बिना एस्टिमेट जहाँ पहिलाको पुरानो बाटो पैदल हिँड्ने बाटो छ त्यही बाटो रेखाङ्कनको आधारमा चाहिँ खन्ने एउटा प्रवृत्ति देखिन्छ। त्यही कारण पनि ठुला ठुला पहिरोको होइन मान्ने गरिन्छ। जथाभावी खन्ने कार्यलाई चाहिँ तपाईँ आएपछि के गर्नुभएको छ?
हामी आइसकेपछि अहिले प्राविधिकहरूलाई सल्लाहमा उहाँहरूलाई लिएर गएर हामीले हिजो पैदल हिँडेका मार्गलाई जसरी बनाइयो त्यो हिसाबले नगरौँ। अहिले हाइट ग्रेड सबै मिलाएर प्राविधिक इस्टिमेटसँग प्रयोग गरेर मात्रै काम गरौँ, किनभने एकछिन क्षणिक रूपमा सोझो लान्छु भन्दा ठाडै लाँदा धेरै दुर्घटनाहरू भएका छन्। मानवीय त्रुटिले भएका यस्ता घटनाहरू, कहिलेकाहीँ ट्राफिक नियम रुल्स पालना नगर्दा पनि घटना त हुन्छ, कहिलेकाहीँ गाडीकै कन्डिसनका कारणले पनि घटना हुन्छ, तर यस्ता घटनाहरू मानवीय त्रुटिका कारणले नहुन् भनेर हामीले न्यूनीकरण गर्नेतर्फ हामी उन्मुख छौँ।
आज हामीसँग शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित हुनुहुन्छ। विपदका कुरा तपाईँ शुक्लागण्डकी टिभी, शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेजबाट पनि यो चाहेको समयमा सुन्न सक्नुहुनेछ। हाम्रा उद्धारका सामग्रीहरू भनौँ न तत्काल सेतीको खोजमा जानु पर्ला होइन, हामी पटक पटक देखिरहेछौँ, अघि तपाईँले भन्नुभयो त्यहाँ गएर उद्धार गर्नुपर्ने होला या बोट चाहिएला होइन, प्रहरीलाई सपोर्टिङ सामग्रीहरू चाहिएला, ती सामग्रीहरू हाम्रो कस्तो छ, हामीले खरिद गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गरिया छ या के छ?
हामीले अहिले तत्काल उद्धारका सामग्रीहरू हामी अस्ति जिल्ला विपद समितिको बैठकमा बसेका छौँ। सिडिओ साहबकै पनि निर्देशन के छ भन्दा सबै पालिकाहरूले अपडेट भएर बस्नुहोला, न्यूनतम पनि उद्धारका सामग्रीहरू खरिद गरेर प्रहरीलाई तत्काल चाहिँदा अथवा सेनालाई चाहिँदा अथवा सशस्त्र प्रहरीलाई चाहिँदाखेरि चाहिँ उपलब्ध गराइदिनु होला भन्नुभएको छ र हामी अपडेट रूपमा तयारी अवस्थामा छौँ र बजेट पनि व्यवस्थापन गरेका छौँ। तत्काल नै पहिलो फेसमा चाहिने सामग्री रसीदेखि लिएर अरू बेल्चाहरूदेखि लिएर अरू स्ट्रेचरदेखिका यी सामान्य प्रक्रिया चाहिँ सुरुवातको फेसका चाहिँ हामीले तयारी अवस्थामै राखेका छौँ।
गएको वर्ष वार्ड नम्बर 7 मा मानवीय क्षतिसहित ठुलो पहिरो गए माथिबाट होइन, त्यस्ता सम्भावित ठाउँहरू अहिलेको यो होइन बर्खामा पनि हुन सक्छन्, पूर्व सुसूचित गर्ने होइन, त्यहाँ नबस भनेर खाली गराउने त्यस्तो हाम्रा, किनकि डाँडा पाखाहरू पनि छन् होइन, 1 देखि 12 सम्मका सबै वडाहरू त्यसरी मिलेको पनि छ। त्यस्ता सम्भावित ठाउँहरू के छ हेर्ने होइन, पूर्व तयारीमा यहाँहरू केही लाग्नु भएको छ?
हामीले त्यस्ता सम्बन्धित दुर्घटना हुन्छ कि भन्ने, सम्भावित घटना घट्छ कि भन्ने ठाउँहरू केही हेरेका छौँ। जस्तै 7 नम्बर गत वर्षको भयो, अहिले 11 नम्बरमा पनि त्यही केही जमिनहरू चिरिएको अवस्था छ, ती घरहरू चाहिँ अलि क्रिटिकल छ है त्यो ठाउँहरू भनेर हामीले भनेका छौँ। 10 नम्बरमा पनि केही चाप्सोरा केही ठाउँहरू अलिअलि चर्किएको अवस्था छ पहिले 72 सालकै भूकम्पबाट। ती ठाउँहरू चाहिँ अलि सचेत भएर त्यहाँका नागरिकहरूलाई सचेत भएर बस्नलाई केही फाट्यो बढ्यो यसलाई अरू घटना पानी परेपछि भन्ने छ। त्यही माथि पनि अहिले 30 वर्षको मै बढी पानी पर्छ भन्ने, 30 वर्षसम्म नपरेको पानी यस वर्ष पर्छ भन्ने कुरा छ। त्यस कारणले पनि हामीले सुसूचित गराएका छौँ। जनप्रतिनिधिलाई चनाखो बनाएका छौँ। अरू टोल विकास संस्थाका पदाधिकारीहरूलाई पनि चनाखो बनाएर आफ्नो टोलमा केही त्यस्ता सम्भावित शङ्का लाग्यो, केही त्यस्ता सिम्टम देखियो भने चाहिँ हामीलाई खबर गर्नुहोस् है भनेर हामीले भनेका छौँ।
हजुर, अब सहरी क्षेत्रमा सानो बाटो कारणले गर्दाखेरि दमकल छिर्न नसक्ने होइन, सँगसँगै अब अहिले पृथ्वी राजमार्ग विस्तारको क्रममा छ, त्यहाँ त्यो खानेपानीबाट होइन सहज तरिकाले पानी निकालेर दमकलसम्म पुर्याउने कुराहरू पनि यो महत्त्वपूर्ण पाटो होलान्। हाम्रा साना सडकहरू र त्यसलाई फराकिलो बनाउने कुराहरू पनि महत्त्वपूर्ण होलान् होइन, त्यसमा चाहिँ यहाँहरूको कतिको ध्यान गएको छ?
हामीले अहिले सहरमा साना सडकहरूबाट यसलाई 4 मिटर अगाडि निकास छैन भने कम न्यूनतम पनि 4 मिटरभन्दा कमको बाटो नबनाउनु, वान वे त क्लियर गर्नुपर्छ भनेर भनेका छौँ भने जो निकास छ त्यो 6 मिटरभन्दा कमको हुनु हुँदैन टाढा जाने बाटो भनेर भनेका छौँ। त्यस्तै अहिले अब यो खानेपानीका लाइनहरू विस्तार हुँदा पनि फायर फाइटिङ वाटर त्यो भल्भहरू राखेर चाहिँ त्यहीँबाट पानीहरूको पाइपहरू निकालेर चाहिँ त्यसलाई आगो अग्नि नियन्त्रण गर्न सकिने खालको प्रविधिलाई हामीले अहिलेको खानेपानीसँग जोडेका छौँ र खानेपानीसँग सहकार्य गरेर अगाडि बढेका छौँ आइको तर्फ भने। अन्य बाटाहरू विस्तार गर्ने कुरामा चाहिँ सडक चाहिँ सानो बनाउनु हुन्न, ठुलो बनाउनुपर्छ भन्ने पक्षमा छौँ। अर्को एउटा समस्या चाहिँ जस्तो अब यो भिरहरू हामी त अलिक खोज पनि छ, हाम्रो अहिले एक साइड भिर पनि छ, त्यो भिरका बस्तीहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, त्यहाँ अब वृक्षारोपण गरेर त्यसलाई न्यूनीकरण गर्ने, नालाहरू पानीहरू चिसो बन्न नदिने, चिस्यान लिने जस्तै केराहरू जस्ता बोट बिरुवाहरू चाहिँ डिलमा नरोपिदिनु होला, यसले चिसो 24 घन्टा चिसो भएपछि यसले ओस लिएर यो पहिरिन सक्छ भन्ने खालका त्यस्ता सचेतनाका कार्यक्रमहरू हामीले गरेर भवन घर बनाउँदा पनि जति मिटर ठाडो भिर छ तपाईँको घरको पछाडि त्यति नै मिटर छोडेर बनाउनुहोस्, नत्र यसले भोलि तपाईँको घरलाई असर गर्न सक्छ, भोलि मानवीय क्षति, घर भौतिक संरचना सँगसँगै मानवीय क्षति पनि हुनसक्छ भनेर हामीले सचेत गराएका छौँ। वर्षको नक्सा पास गरेर कुनै पनि घर नक्सा पास गरेर बनाउनुहोस् भनेको। नक्सा पास बनाउनु भनेको चाहिँ घर चाहिँ मजबुत बनाउनु हो, मानवीय क्षति कम हुनु हिसाबले हो। तर यहाँ मान्छेहरूले कति साथीहरूले बुझ्नुहुन्न, हाम्रो जग्गा थोरै छ, नक्सा पास गरेपछि छोड्न पर्छ, भिरको जग्गा भयो भने छोड्न पर्छ। उहाँले भोलि त मानवीय क्षति देख्नु भएको छ नि, एकछिन तत्काललाई बसाइलाई मात्रै ठुलो मान्नु भएको छ। त्यसकारण धेरै कामहरू चाहिँ हामीले सचेत गराएर चाहिँ नागरिकलाई सुसूचित गराएर गर्न सकियो भने यो जोखिम चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हामीले अलिअलि जनप्रतिनिधिलाई पनि हामीले सचेत गराउँदै अगाडि बढाएका छौँ र समग्र जनतालाई चाहिँ कसरी जोखिम कम गर्न सकिन्छ भन्ने कुराको केही मानवीय सचेतना कार्यक्रमहरू पनि हामीले राख्ने गरेका छौँ।
हजुर, अब अन्तिममा जस्तो हाम्रो पुलचोक क्षेत्र शुक्ला गण्डकी नगरपालिका 4 र 8 को सीमा क्षेत्र र मुख्य गरी ढोर क्षेत्र जाने पक्की पुलको संरचनामा पनि त्यसको मुख्य बिचको पिलरको होइन तलको भागबाट पानीले खिँदै गएको भन्ने छ होइन, तलको सँगसँगै नेपाली सेनाले पनि त्यहाँ अध्ययन गरेको थियो त्यो चट्याङ फुटाउने कुरा, बिचको भागको कुरा, त्यो विषयमा केही भएको छ? किनकि त्यो अब बर्खा लाग्ने बित्तिकै सबैले त्यसलाई हेर्ने पनि गर्छन्, अन्तिममा के भइरहेछ त्यसबारेमा भन्नु?
समग्र विशेष गरेर शुक्ला गण्डकीको विशेष गरेर अहिले अलि बढी सेन्सिटिभ भएको भनेको पुल्चोकको क्षेत्र हो। गत वर्ष चट्टान फुटेर पानी नै अवरोध गरेर माथिबाटै पानी गयो, घरहरू धेरै घरहरू नोक्सान भए। अनि तलको पुल पनि अघि तपाईँले भने चाहिँ एउटा पिल्लर चाहिँ 1 मिटर अलि थप देखिएको छ, अझै 4-5 मिटर त बाँकी छ। त्यसलाई कसरी बचाउन सकिन्छ भनेर हामीले प्रदेश कार्यालय पनि पूर्वाधार सचिवहरू पूर्व मन्त्रीलाई पनि लिएर आएर केही रकम विनियोजन गरिदिनु पर्यो। यसको डिजाइन एन्ड इस्टिमेट चाहिँ यहाँबाट हाम्रो यहाँको हाम्रो प्राविधिकबाट सम्भव नहोला। पुलको काम, ठुला पुलका काम भनेको प्रदेश या सङ्घीय सरकारकै प्राविधिकबाट हुन्छ र भनेका निवेदन पनि हामीले पठाएका छौँ। अर्को पुलचोकको बस्तीको हिसाबले हामीले अब सङ्घीय सरकारबाट पनि त्यसको भूगर्भविदहरू आए, नेपाली सेनाका टोलीहरू आउनुभयो, यो चाहिँ बस्न योग्य छैन, यो भूगोल कमजोर छ, अब यहाँबाट विस्थापितै गर्नुपर्छ, यहाँ चाहिँ मानिसको भिड बनाउने अथवा बसोबास गर्ने कुरामा चाहिँ यसलाई निषेधै गर्नुपर्छ भनेर हामीलाई सुझावै दिनुभएको छ, प्रतिवेदनै बुझाउनु भएको छ। र त्यस कारण पनि हामीले त्यहाँका जनताहरूलाई चाहिँ अब यहाँ बस्ने योग्य छैन है भन्ने कुरा प्रमाणित भएको छ। र अब बर्खा लागेपछि चाहिँ तपाईँहरू त्यहाँबाट यदि बस्नु कहिल्यै पनि नबस्ने, बस्नै परे पनि हिउँदमा सामान्य गुजारा गर्ने एउटा पाटो हो, नत्र बर्खामा चाहिँ नबस्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ। र भरे भोलि हामी नगर प्रहरी पठाएर त्यही घरहरू खाली गराउँछौँ।
अन्त्यमा अब हामी यो बर्सातको समयमा होइन, असार साउन भदौ यो बढी बर्खा हुने समय र अहिले प्रक्षेपण पनि के छ भने यो वर्ष सबभन्दा धेरै पानी पर्ने, एकैचोटि वर्षा हुने, अझ गण्डकी प्रदेश त्यो चाहिँ बढी होइन सम्भावना भएको क्षेत्र हो पानी पर्ने भनेर भनेको छ। एकैचोटि पानी पर्दाखेरि ठुलो विनाश पनि हुनसक्छ। यो सन्दर्भमा शुक्लावासीलाई यहाँको सन्देश केही छ?
बर्खा सुरु भएको छ। म समग्र शुक्ला गण्डकीवासीलाई आग्रह गर्न चाहन्छु, हजुरहरूले न्यूनतम केही न केही मापदण्ड अपनाउनु भने सुरक्षित हुन्छ। जस्तै घरको छानाको पानी बर्खाभरि ठुलो पानी आयो भने छानाको पानीलाई पानी पनि डोल्याएर एकतिरबाट जहाँनिर बलियो जमिन छ त्यतातिर कुलो काटेर पठाइदिनु होला, किनभने भिरतिर पानी गएर घर पनि भिरमै छ भने भोलि गल्दै गएर घर पल्टिने स्थिति क्षति हुनसक्छ। त्यो कुरा म नगर प्रमुखको हिसाबले तपाईँहरूलाई आफूले जानेका कुरा भन्न चाहन्छु। पानी अलि साह्रो भागतिर कटाइदिने, अलि पाइप लाएर अलि पर लगाएर कटाइदिने गर्नु भने तपाईँको घर 50% सुरक्षित हुन्छ। अरू कहिलेकाहीँ यो बर्खा लाग्यो विद्युतका भोल्टहरू हाइलो आउनेछ, त्यसले पनि करेन्ट पास हुने, बेलुका सुत्ने बेलामा मोबाइलहरू विद्युतीय सामग्रीहरू प्लग निकालेर सुत्ने गर्नुभयो भने क्षति कम हुन्छ। अन्य अब चट्याङहरूको अवस्था छ, कमजोर छ, घर बनाउँदाखेरि अर्थिङ लिएर बनाइदिने, अर्थिङको प्रक्रिया पुरा गर्नु भने चट्याङबाट जोगिन सकिन्छ। घरैसँग जोडिएका रुखहरू, हाँगाबिगाहरू, रुखहरू, घरसँग टाँसिएका रुखहरू चाहिँ नराख्ने, किनभने त्यसले हरियालीले चट्याङले सम्भावना बढी बढाउँछ भने खोला नाला नदी नालाका छेउका घरहरू गोठहरूलाई अलि ख्याल गरेर आफ्ना गाई भैँसी वस्तुहरू पनि त्यस्तो चर्किएको सम्भावना दुर्घटना हुन सक्ने जमिन अलिअलि फाटिसकेका छन्, त्यहाँबाट फरक ठाउँमा लगेर गाई गोठ बनाउने सुरक्षित गराउनेतिर लाग्नु होला। र अरू कुरा आफू त सचेत हुनुभयो, अरू छिमेकीलाई पनि सचेत गराउने कुरामा कतिको चेतनाको कमी होला, कति बाध्यता होला, ती छिमेकी नागरिकहरूलाई पनि सचेत गरेर सबैले यो विपदबाट जोगाउने कर्तव्य नगर प्रमुखको मात्रै नभएर असल र सबै नागरिकको पनि हो। नागरिकले सबैले आफ्नो ठाउँबाट चाहिँ समग्र यो विपदबाट हुने सम्भावित घटनालाई जोगाउने कुरामा लाग्नु होला। परिहाल्यो भने राति विशेष पनि नभनिकन लाइट लिएर उद्धार गरेर आफू पनि जोगिने गरेर अरू थप जनशक्ति साथीहरूलाई बचाउने कुरामा जान लाग्नको लागि पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद छ।
धन्यवाद।
विपदको कुरा आजलाई यति नै, अर्को हप्ता फेरि भेटौँला। म राजन उपाध्याय बिदा माग्दछु। नमस्कार।